मान्छे होइन पैसाको पछि हुन्छ नि, बेटर फ्युचर होइन, ब्राइट फ्युचर भनेर होइन, खुसीको पछि दौड्दा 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 मान्छेले होइन हुन्छ नि, बिहान उठेर गयो, काममा गयो होइन, के खाएँ यादै हुन्न कि मैले खाना खाएँ कि खाएन भन्ने कुरा नि यादै हुन्न। लाइक अब खाना खाँदा खाएर होइन, अब हुन्छ नि अहिले आएर सुत्यो, कामबाट आयो खाना खाएर काम यहाँ सुत्यो, सुतेर उठ्यो, फेरि गयो काममा। एक दिन त म त बिर्सेको क्या हुन्छ नि, लाइक खाना नखाएर आइदिरहेको रहेछु क्या। खाना पछि है मैले त खानै खाएन, भोक नलागे होइन, फेरि पछि भोक लाग्यो, भोक लाग्दाखेरि चाहिँ त्यस्तो याद आयो, मैले त खानै नखाएर आएको रहेछु आज भनेर क्या। यस्तोसम्म हुन्छ क्या। लाइक काम काम काम, कामबाट आऊ रुममा, कामबाट आऊ फेरि रुममा, केही अरू कुरो नै छैन क्या, अरू हुन्छ नि लाइफमा अरू केही छँदै छैन क्या। त्यही काम, सुत्ने, रुम जाने, फेरि काम होइन। अनि खाना हुन्छ नि अब लाइक अब हाम्रो रेस्टुरेन्ट अब युरोपतिर प्रायः होइन मासु खान्छ क्या। अब म त्यति साह्रो मासु मन पर्दैन, भेजिटेरियन भन्दा नि भयो, लगभग मैले छोडिसकेँ अहिले मासु। सो अब हुन्छ नि लाइक केही छैन क्या रेस्टुरेन्टमा हुन्छ नि, लाइक अब मासु बाहेक केही छैन क्या। झोल हुन्छ नि, सुप पनि, सुप हुन्छ नि, मासुको झोल, मासुको त्यो, मासुको सुकुटी, मासुको भातमा अनि मासु मिक्स गरेको हुन्छ एभ्रिथिङ होइन। सो त्यो अब के खाने कसरी, अब आफै बनाउनु भने टाइम 12-1 बजिसकेको हुन्छ रातिको, दिउँसो अलिकति खाइन्छ, यस्तो मन लाग्दैन खानु। अनि रुममा आएपछि याद आउँछ क्या त्यो हुन्छ नि, फ्यामिलीसँग, मम्मी दाईहरूसँग बसेर होइन, मिठो नभए नि मिठो जस्तो मानेर खाएको होइन, त्यो याद आउँछ क्या। हुन्छ अब लाइफ जिन्दगी हो होइन, ठिक छ, अब पैसाकै लागि हो, पैसा नै हो क्या। अब त्यो कुरा नै सही हो क्या, पैसा बिना केही छैन होइन। त्यो जिन्दगी नै देखियो जो हुन्छ नि, कपडा लाउन राम्रो लाउन पाइएन, राम्रो खान पाइएन, राम्रोसँग पढ्न पाइएन, त्यही पैसाले गर्दा होइन। पैसा भएको भए त राम्रो स्कुल, राम्रो कलेज, राम्रो खाइन्थ्यो, राम्रो लगाइन्थ्यो होइन। जो अब जस्तै यहाँको मान्छेहरू राम्रो लगाउँछन्, राम्रो खान्छन्, त्यही पैसा कामले गर्दा त हो नि होइन। अब धेरै डिफ्रेन्स छ यता र अब हाम्रो नेपालको होइन। लाइक अब यहाँको लवाइ खुवाइ र हाम्रो नेपालको लवाइ खुवाइदेखि लिएर अब लग्जरी आफ्नो लाइफ होइन, better future, better life, better present, धेरै डिफ्रेन्स छ। सो त्यही हो, अब जता गए नि स्ट्रगल गर्ने हो होइन। आफ्नो नेपालमा भए नि के के दुःख गर्ने हो, तैँले के गरिस् भन्ने होला, मैले गरेको हो। म कुनै दिन भनौँला मैले सानोतिनो भए नि काम गरेँ। सो गर्नुपर्छ, केटाकेटी हो, केही न केही काम गर्नुपर्छ, केही न केही गऱ्यो भने केही न केही हुन्छ। सो यत्तिकै बस्नु हुँदैन। यहाँ हेर्नु, म मेरो मात्रै कुरा गरेको होइन, म जस्तो धेरै छन् क्या, आफू खाएको हुन्छ नि कुरा यादै हुन्न कि मैले खाना खाएँ कि खाएन भन्ने कुरा नि याद हुन्न, त्यतिसम्म काम हुन्छ, बुझ्नुभयो। सो काम गर्नुपर्छ। भोलि 2-4 वर्ष काम गरिहाल्ला, त्यसपछि मौज मस्ती गरिहाल्ला होइन, इन्जोय गरिहाल्ला। सो त्यही हो, दुःख भन्ने त्यही हो क्या, थाहै हुन्न क्या मैले खाना खाएँ कि खाइनँ, मैले के गरेँ, राम्रोसँग लुगा लगाइनँ, यत्तिकै काममा दौड्यो, ढिलो हुन्छ, सुत निन्द्रा पुग्दैन, कहिल्यै निन्द्रा पुग्दैन, कहिले रातमा निन्द्रै लाग्दैन होइन। भोलि ड्युटी हुन्छ, रातिको 5-4 बजीसम्म निन्द्रै लाग्दैन। सो त्यही हो, थकानले कोही भन्छ होला नि थकानले निन्द्रा लाग्छ, तर मलाई चाहिँ त्यस्तो छैन क्या, थकानले निन्द्रै लाग्दैन। जुन दिन फ्रेस माइन्ड हुन्छ, फ्रेस हुन्छु, थकान केही हुँदैन, त्यो दिन मजाले सुतिदिन्छु। जुन दिन मर्ने थकान हुन्छ त्यो दिन चाहिँ फेरि निन्द्रै लाग्दैन क्या। सो ठिक छ, आफ्नो जिन्दगी होइन, सबैले कसरी जिउने, कसरी गर्ने काम, सबभन्दा काम ठुलो है, काम चाहिँ गर्नै पर्छ। जता गयो नि सानो तिनो भाँडा माझ्ने, एग्रिकल्चर, एभ्रिथिङ जे पनि गर्नुपर्छ। काम जे पनि गर्यो त्यसले त्यो कहिल्यै गरिब भएन। काम ठुलो हो होइन।
हामी यस्तो धनी देशमा छौँ, तैपनि काम जे पनि गर्छन् यहाँको मान्छेहरूले। साहुले नै भाँडा माझिदिन्छ, साहुले नै। मैले त मेरै रेस्टुरेन्टमा नि साहु भाँडा माझ्छ, साहु पोचा लाउँछ, झाडु पोचा एभ्रिथिङ क्या, टोइलेट माझ्ने सब, ब्याङ्क बुङ्क सब एभ्रिथिङ। सो काम गर्ने लजाउने होइन, ट्याङ्की ड्याङ हान्ने हो, पैसा कमाउने हो, भोलिको आफ्नो फ्युचर सबले बेटर बनाउने हो। अनि नेपालमा गएर हामीले देश बनाउने हो, हामीले नै देश बनाउने हो। अब सब विदेश छन् अनि कसलाई भन्ने? त्यो बुढा बुढा बा आमालाई त भन्नु भएन। सो हामीले नै बेटर फ्युचर बनाउने हो, हामीले नै नेपाल बनाउने हो, होइन? त्यही हो। धन्यवाद, भिडियो हेरिदिनुहुन्छ होइन, खुसी लाग्छ। त्यही हो।